अहिले बालेन शाह हामी जो भन्छौँ नि, धेरै ठुलो भयो भने मेयरै हुने हो, धेरै ठुलो भयो सांसदै हुने हो। प्रधानमन्त्री बन्न त कि त जनताबाट निर्वाचित हुने व्यवस्था हुनु पर्यो कि त अर्को जुनीमा सपना देख्नु पर्यो।
तपाईले त भन्नुभयो प्रधानमन्त्रीज्यू भोलि 15 गते काठमाडौँ कब्जा गर भन्नुभएको छ युवा संघलाई। प्रधानमन्त्रीको कुर्सीमा बसेर कब्जा गर भनेको के हो? के कब्जा गर्ने? कब्जा गर्न पाइन्छ कि पाइँदैन? 11 बजेदेखि 2 बजेसम्म कब्जा गर भन्नुभयो। यो
केपी ओलीको छोरो भयो, केपी ओलीको छोरो ए गाई लगा, ओए ओलीको छोरो केपी ओलीको छोरो
हामी पनि जनताको बीचबाटै आएका मान्छेहरू हौँ। हामीले जनतालाई झुक्क्याएर होइन, प्रष्टसँगले हामीले चाह्यौँ भने नेपालमा अभिभावकको रूपमा राजा ल्याउँछौँ। हामीले जित्यौँ भने, हामीले जनताको मत पायौँ भने यो प्रदेश त भोलि नै खारेज गर्छौँ। हामीले जित्यौँ भने भ्रष्टाचारीहरूलाई जेल हाल्छौँ। हामीले जित्यौँ भने 5-10 वर्षभित्रमा 40-50 हजार तलबको लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति।
ज्ञानेन्द्र शाही भन्नुहुन्छ बालेन्द्र शाह प्रधानमन्त्री बन्नै सक्नुहुन्न, कि त जनताले चाहिँ छानेर तपाईँको हुने व्यवस्था भयो भने चाहिँ प्रधानमन्त्री बन्न सक्नुहोला, होइन भने उहाँको सम्भव नै छैन। भए मेयर हुनुहुन्छ होला, त्यसपछि सांसदै हुनुहुन्छ होला, तर प्रधानमन्त्रीको पद नसोचे पनि हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो क्लिप देख्न सक्नुहुन्छ।
अहिले बालेन शाह हामी जो भन्छौँ नि, धेरै ठुलो भयो भने मेयरै हुने हो, धेरै ठुलो भयो सांसदै हुने हो। प्रधानमन्त्री बन्न त कि त जनताबाट निर्वाचित हुने व्यवस्था हुनु पर्यो कि त अर्को जुनीमा सपना देख्नु पर्यो, त्योभन्दा अर्को विकल्प छैन। संसदीय व्यवस्था भयो भने राजा आए पनि हुने यही हो। त्यही भएर संसदीय व्यवस्थामा नजाउँ भने संसदीय व्यवस्थाले, अहिलेको संसदीय व्यवस्थाले प्रधानमन्त्री बन्नका लागि नेपाली काङ्ग्रेसबाट गगन थापा युवा आए पनि काम छैन, विश्व प्रकाशलाई पनि हुन दिन्न, किनकि संसद दलको नेता नै प्रधानमन्त्री हुने कानुन छ नेपाल। अहिले केपी शर्मा ओली बाहेक पदमगिरी प्रधानमन्त्री हुन्छु भनेर आए पनि पाउँदैनन्, किनकि नेपालको संविधानमै त्यो कुरा लेखिया छ कि संसद दलको नेता नै प्रधानमन्त्री बन्ने कानुन छ।
राजावादी र गणतन्त्रवादीहरूको कार्यक्रम चलिरहेको थियो होइन। गणतन्त्रवादीहरू अर्थात् केपी शर्मा ओलीका कार्यकर्ताहरूले चाहिँ जुन आवत जावत गर्ने काम गरेर चाहिँ घर फर्किने व्यक्तिहरूलाई चाहिँ तपाईँको घेराबन्दीमा राख्दा उहाँहरू चाहिँ एकदमै रिसाउनु भएको छ। यी कार्यकर्ताका झोलेहरू, मासु भातेहरू, केपी ओलीको छोरीहरू भनेर चाहिँ उहाँले यस्तो आक्रोशमा चाहिँ गाली गर्नुभएको छ। हुन पनि केपी शर्मा ओलीले हामीले घेराबन्दी गर्नुपर्छ भन्ने जस्ता भाषणमै भनेको भएर चाहिँ यहाँ चाहिँ हाम्रा जनताहरूलाई सकस परेको छ। उहाँहरूले पोखेको आक्रोश देख्न सकिन्छ।
गणतन्त्र दिवस कसको लागि हो? हामी जनताको लागि होइन, गणतन्त्र हाम्रो लागि होइन। हामी काम गरेर खाने मान्छे हो। यो जस्तो केपी ओलीका भरौटेहरू पैसाको लागि हो। हामी काम गरेर खाने मान्छे, हामी दुःख गरेर खाने मान्छे हो। साला केपी ओली चोर साले के होइन भने हामीलाई पनि ले पैसा।
कमाइ खाने मान्छेलाई बाटो रोक्नु एमाले, साला एमालेको सरकार छ भने जे पाइ त्यही गर्न पाइन्छ। कमाइ खाने मान्छेको बाटो रोक्ने। अहिले एयरपोर्ट जाँदैछ मान्छे, हस्पिटल जाँदैछ, इमर्जेन्सी अवस्थामा कुदिरहेछ। एमालेको सरकारले बाटो रोक्न पाइन्छ?
केपी ओलीको छोरा छोरी स्वास्नीहरू हेर।
आफ्नो फ्युचर बनाउनु, आफ्नो लक्ष्यतिर ध्यान दिनु नि, यो पछाडि नेताको पुच्छर लाएर हुन्छ।
तपाईँ गणतन्त्रको लागि खुसी हुनुहुन्न?
त्यस्ता गणतन्त्र स्वतन्त्र हामी केही पनि मान्दैन।
केपी ओलीको छोरो, केपी ओलीको छोरो साला, केपी ओलीको छोरो भयो, केपी ओलीको छोरो गाडी लगा, ओए ओलीको छोरो, केपी ओलीको छोरो, ओ केपी ओलीको छोरी।
रवि लामिछानेलाई आरोप लागिरहँदा चाहिँ गृहमन्त्री रमेश लेखकले भन्नुहुन्थ्यो, तपाईँको मार्ग चाहिँ प्रशस्त खुला गरिदिनुहोस्, प्रत्यक्ष छानबिन हुनैपर्छ र राजीनामा पनि दिनु नै पर्छ। उहाँ चाहिँ अहिले आफूलाई भिजिट भिसा प्रकरणमा आरोप लाग्दा उहाँ के भन्नुहुन्छ भने प्रमाण सङ्कलन गरेर ल्याउनुहोस्, कार्यकर्ता मुछिएका छन् भने के मैले राजीनामा दिनुपर्ने भन्ने जस्ता कुरा गर्नुभएको छ होइन।
धेरै व्यक्तिहरूले चाहिँ अहिले सदन नै अवरुद्ध गरेको अवस्था छ र सिआइबी होइन अपराध अनुसन्धानले तपाईँको सम्पत्ति शुद्धिकरण समेत पनि हुनुपर्ने भन्ने माग उठेको छ। यो क्लिप हेर्नु।
गृहमन्त्रीज्यू, तपाईँ जेल जानुपर्छ। तपाईँको बयान त अब नेपाली काङ्ग्रेसले लिने होइन, तपाईँको बयान त अब सीआईबीले लिनुपर्छ, तपाईँको बयान त सम्पत्ति शुद्धिकरणले लिनुपर्छ, तपाईँको बयान त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिने हो। त्यति मात्रै होइन, तपाईँको बयान त उच्च स्तरीय छानबिन समितिले लिने हो। तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको पाठ पढाउँदै जो तपाईँ रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो भने आरोप लागिसकेपछि, जब रवि लामिछानेलाई आरोप लागिरहेको थियो, आरोप लागिसकेपछि जो कोहीले पनि निष्पक्ष अनुसन्धानका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। यही शब्द उहाँले भन्नुभएको थियो। तपाईँ अरूलाई आरोप लाउँदा भन्नुहुन्छ राजीनामा देऊ, जतिखेर रवि लामिछानेलाई उहाँले आरोप लाउँदा भन्नुभएको थियो राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, बाटो खोलिदिनुहोस्। जब तपाईँमा आरोप आउँछ उहाँ भन्दै हुनुहुन्छ प्रमाण खोज, प्रमाण चाहिन्छ, यो त कर्मचारीले गरेको मुछेको भयो भने कर्मचारी मुछेका छन्, मेरो केही दोष छैन, प्रमाण खोज भन्नुहुन्छ। आज गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ मैले खाएको होइन, कर्मचारीले खायो, मैले किन जिम्मा लिने? उहाँले आज यो कुरा भन्दै हुनुहुन्छ। खाने बेला मिलेर खाने, दोष कर्मचारीले दिएर होला र गृहमन्त्रीज्यू।
सोही भिजिट भिसा प्रकरणमा आर्जु राणाको पनि हात छ भन्नेमा चाहिँ उहाँहरूले चाहिँ कुरा उठाउनु भएको छ। के उहाँको पनि हात हुन सक्छ त? उहाँको यो कुरा पनि सुनि नै हाल्नु।
तिनवटा मन्त्रालय अन्तर्गतको यो मिलीभगत यो चाहिँ के भने सङ्गठित अपराध हो के, श्रम, परराष्ट्र, गृह।
भनेपछि एउटा प्रिय
भनेपछि यसको टाउकोमा भाउजू नै हो। त्यो भए रमेश लेखक रमेश लेखक भनेका छन्। रमेश लेखक एक्लैको यो काम होइन, यो हुनै सक्दैन।
एक्लै हुनै सक्दैन यो।
यसमा चाहिँ भाउजूको संलग्नता हुन्छ। भाउजूको संलग्नता भएको हुनाले उनले पार्टीलाई असर पर्छ भने राजीनामा दिन्छु भनेको भनेर सुनिएको छ। तर राजीनामा दिनु पर्दैन, हामी मिलाउँछौँ, शेरबहादुरले भन्नुको मतलब त्यही हो। माल उनीहरूले खाएका छन्, यो केटो त अलिकति कमिसन बोक्ने मान्छे मात्रै हो।
वरिष्ठ काङ्ग्रेसी पूर्व नेताले चाहिँ केपी शर्मा ओलीकै अगाडि यो तपाईँको बाउको होइन, तपाईँले यसरी कब्जा गर्नु, काठमाडौँ नै कब्जा गरेर चाहिँ यस्तो यस्तो भन्ने भनेर चाहिँ उहाँले चाहिँ केपी शर्मा ओलीलाई यस्तो चेतावनी दिनुभएको छ। यो क्लिप देख्न सक्नुहुन्छ।
तपाईले त भन्नुभयो प्रधानमन्त्रीज्यू भोलि 15 गते काठमाडौँ कब्जा गर भन्नुभएको छ युवा संघलाई। प्रधानमन्त्रीको कुर्सीमा बसेर कब्जा गर भनेको के हो? के कब्जा गर्ने? कब्जा गर्न पाइन्छ कि पाइँदैन? 11 बजेदेखि 2 बजेसम्म कब्जा गर भन्नुभयो। यो काठमाडौँ तपाईँको बाउको होइन, तपाईँको बाउ बराजुको होइन। कसरी कब्जा गर्नुहुन्छ? तपाईँ कुर्सीमै बसे पनि ओपन च्यालेन्ज। नेपाली जनता सबै उठेर तपाईँको कार्यालय कब्जा गरे भने कहाँ भाग्नुहुन्छ? बोल्नै दिनुहुन्न, कतिपय कुरा राख्नै दिनुहुन्न। डिक्टेटरसिप नगर्नु न, तपाईँ त डेमोक्रेटिक मान्छे हो। साठी कटिसक्यो, गोली हान्नुहुन्छ भने पनि हान्नुहोस्, डर छैन। ओपन च्यालेन्ज तपाईँलाई। बाहिर पुलिस राख्या होला, सङ्गिन राख्या होला, गोली हानेर उडाइदिन सक्नु होला। म पनि त्यही आठैको त्यही पुलको पानी खाएको कुमाईको बच्चा हो, टेर्नेवाला छैन। तपाईँ कंस बन्नुभयो भने कृष्ण यहाँ जन्मियो, कृष्ण यहाँ छ। सरकारलाई म ओपन च्यालेन्ज गर्छु, तिनकुने भन्ने ट्र्याप पार्ने, ट्र्याप गर्ने ठाउँमा 2 दिन अगाडि अहिलेका सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो त्यो रेकर्डमा छ। त्यहाँ आउनेहरूलाई बाघ जस्तो झम्टी भन्नुभएको थियो। किनभने राजाको इन्भल्भमेन्टै छैन। किन राजाको नाम ल्याइन्छ यहाँ? कुरा अहिले केही नगरौँ। राजा जब इन्भल्भै छैन भने राजालाई किन सोध्ने हामीले? दुईटा ती शहीदहरू फिर्ता आउँछन् भने मेरो जीवन म बलिदान चढाइदिन चाहन्छु। सरकार त्यो ज्यान फिर्ता देऊ। स्वीकृति दिएको ठाउँमा प्रोग्राम, त्यो प्रोग्रामको सुरुमा बोल्ने मान्छे नै मै हो। त्यहाँ देशप्रेमीहरू थिए, कुनै पनि देशप्रेमीले जडीबुटीमा आगो लगाएको होइन। रेबी खत्री मर्छिन् कि बाँच्छिन् भन्ने स्थितिमा छन्। त्यो स्टेजमा टियर ग्यास हानिएको सन्दर्भमा नेपालको प्रहरीको प्रमुखहरू कन्सर्न मान्छेले के भन्नुभयो भने डिफेक्ट भिडियो हो भन्नुभयो। टियर ग्यास हानेर, डेड एक्सपायर टियर ग्यास हानेर जनतालाई ट्र्याप पारेर अघिल्लो दिन नै माथि घरका हतियारधारीहरू राखेर डेड एक्सपायर टियर ग्यासहरू राखेर सभा बिथोल्न पाइँदैन। सत्य तथ्य के हो हामीसँग सोध्नु सरकारले, अब हामी भनिदिन्छौँ। तपाईँहरूले सिधै राजावादीलाई भन्नुभएको छ नागरिक भएर बोल्न दिनुहोस्। अर्को कुरा अहिले म मान्दिनँ सर, एकछिन सर चुप लाग्नु। सरले राजाको नाम जोड्नु भयो, अब यो आयोगको रिपोर्ट तपाईँहरूको हातमा आउँछ, यसलाई तपाईँहरूले विश्वव्यापीकरण गर्नु। भोलिदेखि आन्दोलन दुई किसिमको हुँदैछ। एकातिर एमालेको सम्माननीय प्रधानमन्त्रीजीले आयोगै बनेको छैन, अनि जसलाई मन लाग्यो त्यसलाई लगेर थुन्दै राख्दै थुन्दै राख्दै गर्ने अधिकार तपाईँहरूसँग छैन, किनभने यो मुलुक सबै नेपालीको हो। त्यसकारण त्यो आस्थाका बन्दीलाई तपाईँहरूका कहाँ पुग्ला आँखाले देख्नु होला। भरे या भोलिसम्ममा छोडिदिइहाल्नु, भरे या भोलिसम्ममा छोडिहाल्नु बिना शर्त, होइन भने प्रमाण ल्याउनु। तपाईँसँग प्रमाण छैन, किनभने घटना सरकारले घटाएको कुरा हामीलाई लागेको छ, रिपोर्टले बोल्छ। मानवाधिकार आयोग सबभन्दा पहिला एमनेस्टी इन्टरनेसनललाई धेरै धन्यवाद, किनभने एमनेस्टी इन्टरनेसनलले के भन्यो भने यो सरासर सरकारको दोषी छ, सरकारलाई कोर्टमा पुर्याउनु पर्छ भन्यो एमनेस्टी इन्टरनेसनलले। राजावादीहरूले उठाउन खोजेको, देशप्रेमीहरूले उठाउन खोजेको आन्दोलन ठिक छ, त्यसलाई दबाउन पाइँदैन भनेका छन्। त्यो रिपोर्ट आइसकेपछि हाम्रो मानव अधिकार संस्थाले पनि सरकारले आपत्तिजनक, प्रधानमन्त्रीले आपत्तिजनक शब्द बोल्नुभयो भने हुनाले मानव अधिकारलाई पनि धेरै धेरै धन्यवाद छ।